विषयमा कुरा गरिरहेको छु। पछिल्लो समयमा एउटै व्यक्तिमाथि किन प्रहार भइरहेको छ? रवि लामिछाने व्यक्ति होइनन्, संस्था हुन्। तपाईलाई थाहा छ, उनी टेलिभिजनमा काम गर्दै गर्दाखेरि उनले देश र जनताको हितमा काम गरेका छन्। विदेशमा रहेका अल्पत्र युवाहरूलाई देशमा फर्काएका छन्। विदेशमा अन्यायमा परेका ती चेलीहरूको आँसु पुछेका छन्। यो देशभित्र भ्रष्टाचार, अन्याय, व्यथिति विरुद्ध बलियो रूपले कसैसँग नझुकिकन उनले सिधा कुरा जनतासँग हुँदै सिधा कुरा मार्फत आफ्नो आवाज बुलन्द रूपले उठाएका छन्। यो कुरा सबैलाई थाहा छ र यो देशमा सयौं वर्षदेखि एक किसिमको भन्ने हो भने जनता पीडामा छन्। पछिल्लो समयमा व्यवस्था परिवर्तन भयो। अवस्था परिवर्तनको लागि कोही पनि गम्भीर देखिएनन्। यो सत्य कुरा हो। जब कोही पनि गम्भीर नदेखिसकेको अवस्थामा यो देशलाई समृद्धिको दिशामा त्यो ट्र्याकमा लग्नुपर्छ, लानुपर्छ भनेर पछिल्लो समयमा बाबुराम भट्टराई हुँदै, रविन्द्र मिश्र हुँदै वैकल्पिक शक्तिको प्रयोग गरियो। तर रवि लामिछाने सफल देखिए। छोटो समयमै उनले यो देशमा चौथो शक्तिको रूपमा स्थापित गरेर देखाए। त्यो रविको शक्ति होइन, त्यो जनताको शक्ति हो। र रवि लामिछाने माथि एकपछि अर्को प्रहार भएकै छ। हेर्नुहोस्, यो किन भइरहेको छ, म तपाईँलाई आज जानकारी गराउन चाहन्छु। जब देशमा बालेन शाह, हर्क राई, गोपाल हमाल जस्ता व्यक्तित्वहरू स्थानीय स्तरमा जनताको मन जितेर जब जनहितमा काम गर्न सुरु गर्न थालिसके, तब जनतामा एउटा आभास भयो, अब स्थानीय स्तरमा मात्रै स्वतन्त्र युवाहरू सीमित हुनु हुँदैन भन्ने जनताको मनमा त्यो मानस पटलमा गुन्जिरह्यो। र एउटा टेलिभिजनमा काम गर्ने युवा, एउटा पत्रकार, एउटा सञ्चालक र जसले कार्यक्रम सञ्चालकको रूपमा, एउटा प्रस्तोताको रूपमा काम गरिराख्नु भएको थियो, त्यो व्यक्तित्व यो देशको समृद्धिको लागि, यो देशमा भएको भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचार विरुद्ध गौर रूपले अगाडि बढ्दै बढ्नुपर्छ भनेर जनताले अनुमोदन गरेरै देशभरबाट चौथो शक्तिको रूपमा स्थापित गरिदिए। जब रवि लामिछाने गृहमन्त्रीको रूपमा यो देशले दुई पटक उहाँलाई गृहमन्त्रीको रूपमा स्वीकार गर्यो, त्यो स्वीकार गर्दै गर्दाखेरि, गृहमन्त्री हुँदै गर्दाखेरि उनले जनताको हितमा काम गरेका छन्। उनले जनताको त्यो भावनालाई समेटेर काम गरेका छन्। उनी जनताको बीचमा निरन्तर पछिल्ला उनका कामहरूले उनलाई लोकप्रिय बनाउँदै गयो हो। यो कुरा हामीले बुझ्नुपर्ने हो। तर पछिल्लो समयमा जुन एक किसिमले राजनीतिक प्रतिशोध भएको छ, यो राजनीतिक प्रतिशोधको हामीले गोर भण्डाफोड गर्नुपर्छ र युवाहरू एक ठाउँमा आउनुपर्छ। यो देशमा पछिल्लो समयमा कोही पनि बस्न रुचाइरहेका छैनन्। तपाईँलाई थाहा छ, डाक्टरहरू यो देशमा बस्न रुचाइरहेका छैनन्, शिक्षकहरू यो देशमा बस्न रुचाइरहेका छैनन्, विद्यार्थीहरू यो देशमा बस्न रुचाइरहेका छैनन्। आम नागरिकको कुरा गर्ने हो भने जसको पहुँच छ, जो चाहिँ सत्ताको वरिपरि रिट्न सक्छ, जो नेताहरूको वरिपरि घुम्न सक्छ र तिनीहरूले मात्र यो देशमा लाभ लिइरहेका छन्। यो सत्य कुरा हो। आज निराशा फैलिएको छ, सबैको अनुहारमा निराशा फैलिएको छ। यहाँ विभिन्न व्यक्तित्वको नाम लिनै पर्छ र जसले यो देशमा राम्रो गरौँ भनेर पछिल्लो समयमा अगाडि आए। बालेन शाहले महानगरमा धेरै राम्रो काम गरिरहेका छन्, उनको हामीले सम्मान गर्नै पर्छ। उनीमाथि पनि एउटा किसिमको छापामार शैलीमा चौतर्फी घेराबन्दी गरिएको छ। उनलाई कमजोर बनाउनको लागि विभिन्न ठाउँबाट स्ट्र्याटेजी बुनिएका छन्, त्यसलाई भत्काउनुपर्छ र युवाहरू एक ठाउँमा आउनुपर्छ। र त्यसै गरी हर्क राईले आफ्नो ठाउँमा राम्रो काम गरिरहेका छन्, उनलाई पनि हामीले सम्मान गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। गोपाल हमालज्यूले धनगढीमा निकै राम्रो काम गरिरहेका छन्, यो कुरा सबैलाई थाहा भएकै विषय हो। र रवि लामिछाने एउटा विचार पछिल्लो समयमा स्वतन्त्र अल्टरनेटिभ शक्तिको त्यो भिडमा र जसरी उनले एउटा जबरजस्त ढङ्गले चाहिँ यो देशका पुराना नेतृत्वहरूलाई एउटा थ्रेटनिङ दिँदै अगाडि बढ्ने प्रयास गरे र जब जनमत अब 84सम्म रविको कोल्टोमा, स्वतन्त्रहरूको कोल्टोमा आउँछ कि भन्ने डर र त्रासको भयले रविलाई अहिलेदेखि नै निमुठ्यान्न पार्न एउटा किसिमको चलखेल निकै गम्भीर ढङ्गले भइरहेको छ। यसलाई हामीले नजिकबाट बुझ्ने कि नबुझ्ने, मनन गर्ने कि नगर्ने आज तपाईँहरूको काँधमा छ, युवाहरूको काँधमा छ। विदेशमा रहेका युवाहरू जसले यो देशमा रेमिटेन्स पठाएर यो देशको आर्थिक उन्नतिको लागि, यो देशको अर्थतन्त्रलाई मजबुत बनाउनुको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। हो, तिनै युवाहरूलाई चाहिँ चुनावमा भोट हाल्ने अधिकार दिनुपर्छ कि पर्दैन, यसको लागि पनि रवि लामिछाने लगायतका व्यक्तित्वहरूले आवाज उठाइरहेका छन्। यो जायज। र अर्को कुरा, जनताबाट निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनुपर्छ भनेर पछिल्लो समयमा जसरी स्वतन्त्र युवाहरू लगायत व्यक्तित्वहरूले उठाइरहेका छन्, इभन प्रचण्डज्यूले पनि उठाइरहेका छन्, यो जायज माग छ। यसको सम्बोधन तत्काल गरिनुपर्छ र संविधान संशोधन गरेर पक्कै पनि जनताबाट निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनुपर्छ यो देशमा, तब मात्र यो देशको समृद्धि सम्भव छ। र अब हामीले भन्नै पर्ने हुन्छ, रविलाई कहिले पोखरा, कहिले काठमाडौँ, कहिले चितवन, कहिले तपाईँको पर्सा, यी विभिन्न ठाउँमा किन यसरी चाहिँ दुःख दिइरहेका छन्? वान डोर सिस्टम किन हुन सक्दैन? यही विषयमा एमालेकै साथीहरूले पनि बोलेका छन् र म तपाईँलाई नाम लिन चाहन्छु, हरिहर पोखरेलजीले इभन मसँगको संवादमा उहाँले भनिसक्नु भएको छ, वान डोर सिस्टम हुनुपर्थ्यो, यो दुःख दिने काम भयो, यो गलत छ। र सँगसँगै तपाईँलाई थाहा छ, डाक्टर सुनिल शर्मा जो केएमसी लगायत नोबेल हस्पिटलको सञ्चालक हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसको प्रभावशाली नेता पनि हुनुहुन्छ, माननीय सांसद। उहाँले रवि लामिछानेको विषयमा किन बोलिरहेका छन् त? रविमाथि अन्याय भएको छ भनेर किन भन्नुभयो त? त्यसको पनि मूल्याङ्कन हुनुपर्छ। प्रचण्डज्यूले त बोलिराख्नु भएको छ अपोजिसनबाट, सँगसँगै कुनै बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि रवि लामिछानेको पक्षमा बोलेका थिए। यो अहिले पनि रेकर्डेड छ। र हामी यति मात्रै भन्न चाहन्छौँ, हामी कुनै पनि दलमा आबद्ध छैनौँ, तर यो देशमा जसले राम्रो गर्न खोज्छ, जसले यो देशको हितको लागि काम गर्न खोज्छ, त्यस्तो व्यक्तित्वलाई हामीले काँध हाल्नुपर्छ, सपोर्ट गर्नुपर्छ, हामी निरन्तर लाग्नुपर्छ।